गर्नुपर्छ पर्दैन त? यो त हिजो बढाएको उयो बहिनीहरूले सबै।
यहाँ हेर्नुहोस्, यो मुनि
अनि अनि अब यस्तो छ सामानहरूको।
यो यस्तो
यो यहाँ माथि हेर्नुहोस् ल, होइन?
यो कुचो लाउँदा यसो गरेर बढाउन सकिन्छ।
ल यहाँ हेर्नु न, यहाँ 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 ल, यहाँ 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 यता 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 हेर्नुहोस्, यस्तै ल मुनि यहाँ यहाँ ल हेर्नु। अनि हामीले यो मात्रै सफा गर भनेको त अरूको के त तनाव त? उहाँहरूले तनाव किन दिनु त? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल सुचन्द्राको गुवाहरू यस्तै हो। मैले यही मात्रै सफा गर। यो त एउटा निकाय हो नि, निकाय हो, कोही मान्छे अनुगमन गर्नु
त्यो त निकाय।
अब यहाँ हेर्नु,
आउँछ।
यति भन्दाखेरि उहाँ रिसाउनु भएको।
यहाँ हेर्नु, यो तलबाट चाहिँ यसो कुचो लाएर यसलाई चाहिँ दैनिक बढाउन सकिँदैन।
औषधि चाहियो न,
फिनेल छ, औषधि छ, यसो छर्किन सकिँदैन।
ए यहाँ औषधिहरू पनि किनेर ऊ ल्याइदिएको छ, ऊ पर छ औषधि लगिरहेको छ। फुलहरूमा हान्ने यी यो किनेर दिएको छ, यो दिएको छ, सबै किनेर दिएको छ। म यो मिसिनले झार आफै काट्छु, कहिले अरूलाई कटाएको छुइनँ यहाँ है। ए यहाँ माथि हेर्नुहोस्, ए अब यो भित्री हेर्नु, यो अब यो भित्रीको त पल्टाउन हामी जवान चाहिन्छ, त्यतिर त जवानहरू ल्याउनुपर्छ। अब हाजिरा पनि ल्याउ, तर यो मुनि भुइँको त सफा गर्नु पर्यो।
हो, यो चाहिँ गर्नु पर्थ्यो, तर उहाँको गुनासो।
यो यहाँ हेर्नु, यो भित्तामा धमेराले यत्रो खाएको छ, यो कुचोले यसो बढाउन सकिँदैन।
ल औषधि हाल्नु, माकुराको जालहरू हेर्नुहोस्, ल माकुराको जाल छ कि छैन ल हेर्नुहोस् ल।
माकुराको जाल छ यहाँ।
अनि सबै कोठामा यो। तर
यहाँ आउनु, यहाँ मेरो कोठामा हेर्नु,
अब तपाईँको यहाँ आउनु यता सब पहिला
यता दर्शकवृन्दहरू, यहाँ अहिले म धरान 5 को कार्यालयमा आएको छु। तपाईँलाई मैले यो दृश्य देखाउँदैछु यति बेला।
मैले तपाईँहरूलाई त्यसै भनेको, धमिराले खाएको यिनीहरू मैले यसरी कट्याउनु, औषधि हाल्नु, औषधि किन ल्याइदिएको छ ल हेर्नुहोस्। यो हामीले रङरोगन गरेको कोठा हो। ल यहाँ यी धमिराले खाएको हेर्नु त।
यो चाहिँ सचिवको कोठा यो।
अनि यो इन्जिनियर र अमिनी बस्छ यी।
यो अब प्राविधिकहरू।
मैले भनेको लट्ठीले यिनीहरू यसो यसो गर्नु अनि स्प्रे गरिदिनु क्या, त्यो दबाई ल्याइदिएको छ कि स्प्रे गर्नु भनेको।
हजुर।
अनि यो झ्यालहरू पुस्नु, यिनीहरू पुस्नु भनेको, यो झ्याल पुछेको छ त ल हेर्नुहोस् ल, छैन नि।
हो, झ्याल पनि त्यति
तर अहिले अब उसँग हामी विवादमा आएर यो कुरा गरेको भन्नुहुन्छ होला होइन, तर उहाँलाई अब उहाँको दर्जा हो, यो पङ्खाहरू यसो पुछपाछ गर्नु होइन, यो यसो गर्नु।
पङ्खा पनि फोहोर रहेछ पुरै।
अब हामीले तपाईँले हामीलाई सोध्नुहुन्छ, उसकै मात्रै गल्ती बताउँछौँ। अब उसँग तपाईँ गएर बोल्नुहुन्छ, फेरि हाम्रै गल्ती देखाउँछ, ऊ राम्रो होइन।
उहाँले त 100% तपाईँहरूको गल्ती देखाउँदै हुनुहुन्छ।
तर त्यस्तो होइन, तपाईँको सरसफाइ हाम्रो वडा सदस्य आफैले पनि काम गरिरहनु भएको छ होइन, सधैँ पनि गर्नुहुन्छ उहाँले होइन। त्यस्तो अब यतातिर हेर्नुहोस् होइन, अब यो जनप्रतिनिधि बस्ने रुम हो यहाँ होइन, यो सरसफाइ गर्नुपर्छ। यति भनेको कुरो हो, अरू केही गरेको छैन। ल यहाँ जे भने वडा सदस्यहरू नि त, म अब कहीँ कुनै कामले गयो भने उहाँ कार्यवाहक बस्छ नि त, हेर्नु त यस्तोहरू यिनीहरू चाहिँ मार्नु होइन, यस्तो गर्नु भनेको मात्रै हो। उहाँलाई त्यसै हामी उ गरेर पठाउँछौँ न, हेर्नुहोस् है। अब यो
सर, उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको घरमा झुन्डिएर मर्नको लागि उहाँले प्लानिङ गर्दै हुनुहुन्थ्यो, किनभने तपाईँहरूले त्यस्तो टर्चर दिनुभएको कारणले गर्दाखेरि सल पनि हातमा बोक्नु भएको थियो अरे उहाँले।
अनि के टर्चर थियो त? अब काम गर भन्दाखेरि काम गर त भन्नै पर्यो।
हजुर।
अब सचिवले पनि काम नगरे त सचिवले म अन्त पठाइहाल्छु नि। यी सरुवा जानु पऱ्यो, यो ठाउँ छोड्नु पऱ्यो, काम गर्नु पऱ्यो नि।
हजुर।
जनताको काम गर्नुलाई 5 नम्बर वडाको चाहिँ प्रशासन हाँक्छु भनेर प्रशासन प्रमुख भएर नियुक्ति भएर नेपाल सरकारले पठाएपछि काम गर्नु परेन।
हो।
जन्म दर्ता गरेन, बिहा दर्ता गरेन, मृत्यु दर्ता गरेन, बसाइसराई गरेन, तपाईँको सरजमिन मुजुल्का उठाउँदैन, मुजुल सरजमिन गर्नु जानु भनेर मैले तोक लाउँदाखेरि म त कहाँ जाने हो? पानी परेको छ भन्नु पाउनुहुन्छ उहाँले?
त्यो पाउनुहुन्न,
पाउनुहुन्न, गर्नुपर्छ। उहाँ सचिवले त्यो मैले जुन जुन भने त्यो नगरेर करारको कर्मचारी पठाउनु मिल्छ, इन्जिनियर पठाउनु मिल्छ, अमिनी पठाउनु मिल्छ, राजस्व अधिकृतलाई पठाउनु मिल्छ, पिउनलाई पठाउनु मिल्छ, कार्यालय सहयोगीले पठाउनु मिल्छ, वडा सदस्यज्यूहरूले पठाउनु सकिन्छ?
मिल्दैन।
त्यो त कर्मचारीले गर्ने काम हो नि।
सकिँदैन।
अनि
सर, जस्तो हजुरले दारा किट्नुभयो, अनुहार बिगार्नुभयो, रातो पिरो बनाउनु भयो अनुहार, भन्ने किसिमको उहाँले त सिधै भन्नुभएको छ सर।
मेरो त अनुहारै यस्तो हो होइन।
हजुर हजुर।
म अलि अँध्यारो खालको, अलि कालो पनि होला, उहाँ सेतो गोरो होला। उहाँ त्यहाँ बस्नु भएको छ, वार्ड सदस्य यहाँ बस्नु भएको छ, हाम्रा कर्मचारीहरू त्यहाँ बसेका छन् होइन। दिदी तपाईँलाई कसले बोलायो? तपाईँलाई त हिजो बिदा दिएको थियो अरे अध्यक्षज्यूले होइन, तपाईँ आज चाहिँ आउनुभएछ, तपाईँ त करार अवधि सकियो भनेको छ भनेर मैले भन्दाखेरि म आफै आएको भन्नु। अब पहिले सुरु कुरो गरौँ। यहाँ तपाईँलाई म यहाँ देखाउँछु है, यो हामी इन्ट्रीको काम गर्दैछौँ, यहाँ हेर्नुहोस् होइन।
हजुर।
यो यहाँ हेर्नु, यत्रो यो फाइलहरू हामीले इन्ट्री गरिरहेको छौँ। बिहान 6 बजेदेखि आएर यहाँ हामी काम गर्नुपर्छ होइन। अब यो चाहिँ यत्रो यो फाइलहरू इन्ट्री गरिरहेको छौँ, यो हामीले इन्ट्री गरिसक्यौँ होइन। अब यहाँ यता छ, यहाँ यता यो सबै फाइलहरू गर्नुपर्छ होइन।
उता पनि छ फेरि कर्मचारी।
उता यहाँ नयाँ फाइलिङ, यहाँ अहिले चाहिँ 18 गतेदेखि 29 गतेसम्म कलेक्सन भएको यहाँ हाम्रो यत्रो फाइलहरू यहाँ जम्मा भएको छ होइन। यी सबै हामी इन्ट्री गर्दैछौँ, यी सबै यो इन्ट्री चाहिँ हामी गर्दैछौँ। भनेदेखि यहाँ हामी 6 बजीदेखि आएर काम गरिरहेको छौँ। म यहीँ उभिएको हो, ऊ यहाँ कञ्चनजी हुनुहुन्छ है। म यहाँ उभिएर उहाँलाई मैले आफैले बोलाएर भोलि हामीले यो इन्ट्री गर्नुपर्छ, हामीलाई 10 बजीदेखि 10 बजीभित्रमा के अरे विवरण पठाउनु भनेको छ भनेर मैले उहाँहरूलाई भने होइन। अनिसाजी हुनुहुन्छ, प्रवीण हाम्रो आशाजी, कञ्चनजी हुनुहुन्छ, ल है बिहान 7 बजी आउनुपर्छ है तपाईँहरू भनेर म गएर दिदीलाई बोलाएर, दिदी भोलि तपाईँ पनि 7 बजी आउनुहोस् है भने। यहाँ कर्मचारीहरू अब बिहानदेखि खटेको यत्रो वर्ष काम गरेका छन्, मेरो चाहिँ अब कम्तीमा खसीको मासु कुखुराको मासु दिएर सबैलाई खुवाउनु खुसी हुन्। त्यो मेरो व्यक्तिगत खर्च गर्ने हो नि त, खसीको मासु बजारबाट ल्याउने भनेको, त्यो लिएर चाहिँ खुवाउने भनेर मैले भने। तर उहाँलाई बोलाएर दिदी त्यहाँबाट चाहिँ 3 किलो कुखुराको मासु लिएर आउनु दोकानबाट भनेर भन्दा म भारी बोकेर हिँड्ने हुँ होइन। कञ्चनजी त उहाँ हुनुहुन्छ हो, यहाँ सुन्ने उहाँहरू हुनुहुन्छ होइन।
तर यसरी कडा तरिकाले उहाँले प्रस्तुत हुनु भएन अरे, उहाँ चाहिँ नम्र स्वरमा होइन त, अब मसँग साधन पनि छैन, त्यसको तपाईँहरूसँग साधन छ भन्ने किसिमको उहाँले कुरा गर्नुभयो भन्ने कुरा छ।
त्यसरी भने भएदेखि
त्यस्तो होइन, कडा तरिकाले त्यसरी बोल्नुभयो क्या।
हजुर, कसरी चाहिँ उहाँले बोल्नुभयो?
सुन्नु न, साधन हुनेले ल्याउँछन् नि त भन्ने कुरो भयो क्या।
त्यो त पछिबाट भने हो, पछिको कुरो
अब पछिको कुरो हो, त्यसरी भन नि त, त्यो
हजुर
साधन हुनेले ल्याउँछन् नि त भनेर
त गलत हो नि त।
हो।
के चाहिँ मिलाएर भन्नु पऱ्यो, म बिहानै गाडीमा आउने पनि होइन नि त, होइन, हिँडेर आउने हो नि त, उहीँबाट आउने हो नि त, यहाँको मान्छे लिनु पठाएको त होइन नि।
भने।
आउँदाखेरि 3 किलो सब्जी त बोक्नु सक्छ नि, त्यो त ठुलो कुरो भएन नि।
हो।
त्यसरी भन्ने हो त के चाहिँ मिलाएर भन्नु पर्थ्यो नि त, म गाडीमा आउँछु केही, उहाँले भन्नु ए साधन हुनेले ल्याउँछ नि, हो त्यसरी भन्नु हो क्या।
उहाँको चाहिँ कस्तो थियो ब्याकग्राउन्ड? जस्तो उहाँले त धेरै वर्ष यो ठाउँमा काम गर्नुभएको रहेछ होइन?
होइन, ब्याकग्राउन्ड त अब सुन्नु, त्यो त्यस्तो हामीलाई मतलब हुँदैन।
ब्याकग्राउन्ड भनेको यो अर्थमा यहाँ काम गर्ने तरिका कस्तो थियो उहाँको?
सुन्नु न, सुन्नु होइन, काम गर्ने त उहाँले त चिया सिया बनाउने यताउता बाहिर सामान्य उताको काम हो, यहाँ प्रशासनिक काममा एउटा फाइल पनि नछोएको हो खास भन्ने भने। उहाँले जान्नु पनि हुन्न थियो, किनभने कासाको काम भनेको फाइल मिलाउनेदेखि सारा काम पनि हुन्छ, नगरपालिका सबै कासाले गरे हुन्छ, तर त्यो कार्यहरू हामीले गराउन पनि उहाँ यहाँभित्र पनि छिरेको थिएन खासै भन्नु भने।
ओके। हो। हजुर, सरसफाइहरू राम्रो गर्नुहुन्थ्यो उहाँले?
त्यसो काम पऱ्यो सफाइहरू त अब त्यो सामान्य कुरो हो, त्यो गरेको हुन्छ। भन्दा पनि अब धेरै छन्, मैले पटक पटक पनि भने माकुराको जालीहरू छन् है यता देखाएको पनि हो।
हजुर।
अनि अब गरेन भन्न त मिलेन, गरेकै हो,
यहाँ हेर्नु न,
गर्नु
तर राम्रो नराम्रो चाहिँ त्यो कुरो हामी भन्न सक्दैनौँ
सरसफाइ त यहाँ
होइन, यत्रो वर्ष काम गर्नुभयो एउटै परिवार जसरी तपाईँ भन्नुपर्छ नि त।
होइन त भने
अहिले यत्रो काण्ड आइरहेको छ होइन, उहाँ रुँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ म अध्यक्षज्यूको घरभित्र गएर म झुन्डिएर मर्ने मेरो प्लानिङ भनेर उहाँले मलाई बिहान भन्दै हुन्थ्यो क्या, सल बोक्नु भएको थियो अरे हातमा।
उहाँको सुन्नु न, त्यो होइन सुन्नु न, त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो अरे हामीलाई थाहा छैन नि त।
अब यस्तो काण्ड आइरहँदा तपाईँ बोल्नु पर्यो नि त।
त्यो कुरो त उहाँले जान्ने हो नि त, किनभने त्यो खालको अवस्था सिर्जना हुनुमा के छ त, उहाँ आफै जवाबदेहिता हुनुपर्छ नि त।
हजुर।
कसले के भनेको थियो त, उसले केही त भनेको छैन। त्यो त अहिले कुरो निस्किरहेको छ, त्यो कुरो त हामीलाई पनि थाहा थिएन। कहाँ झुन्डिने, के गर्ने, के कारणले हो त, त्यो त कारण चाहियो नि, त्यो उहाँलाई पनि सोध्नुपर्छ। त्यो कुरो त हामीलाई थाहा छैन है।
हस् हस्।
यहाँ हेर्नु, सरसफाइ कस्तो गरेर
दर्शकवृन्दहरू, उहाँले सरसफाइ गर्नुभएको कुराहरू म तपाईँलाई देखाउँदैछु यहाँ।
हेर्नु, यहाँ हेर्नु त, यो यस्तै हुन्छ त
ओहो, खत्रै रहेछ नि त होइन,
होइन। ल हेर्नु
यस्तो रहेछ नि त।
होइन,
यो सफा चाहिँ गर्नु नहुने थिएछ, यो गन्दा हुन्छ भन्दा त होइन।
अब हामीले, म यहाँको प्रशासन प्रमुख, मैले सबै कर्मचारीलाई यो वडा चलाउनुपर्छ। मैले जन्म, मृत्यु, विवाह दर्ता, सम्बन्ध विच्छेद, सामाजिक सुरक्षाको नवीकरण, दर्ता वा भत्ता वितरण गर्ने कार्य गर्नुपर्छ। योजनाको लेखाको सबै काम यहाँको प्रशासनिक काम गर्नुपर्छ। त्यो काम गर्नलाई मैले स्टाफहरूलाई रिझाउन सकिनँ, मैले स्टाफहरूलाई चाहिँ काम लगाउन सकिनँ भने मैले त एक्लैले गरेर साध्य हुन्छ? हुँदैन नि त। उहाँलाई मैले दिदीसँग मानेर, मेरो बहिनी भए पनि उहाँलाई म दिदी भनेर भन्छु। तपाईँलाई उसलाई चाहिँ मलाई चिठी पुऱ्याउन जाँदाखेरि मलाई झोला चाहियो भन्नुभयो, छाता चाहियो भनेर भन्नुभयो। मैले झोला छाता ल्याइदिएँ। छाता चाहिँ अहिलेको भाइरल त्यो के अरे गोल्डन मोडलको, अनि सेतो रातो कालो सबै रङ्गिन छाता ल्याइदिएँ। यो विधुवाले बोक्ने जस्तो छाता के ल्याइदिएको मलाई भनेर भन्नुभयो होइन। तर मैले त्यो केही पनि भनिनँ, ल ठिकै छ अब भनेर भन्नुभयो भनेर त्यो होइन।
सर, एउटा प्रश्न हजुर बोल्दै गर्दाखेरि जस्तो अब यो यस्तो किसिमको वातावरण छ कि छैन, उहाँ आएर एकचोटि हजुरसँग सौहार्दपूर्ण वातावरणमा बस्ने, गफ गर्ने होइन, क्षमाक्षमी हुने किसिमको यस्तो वातावरण बन्न सक्छ?
त्यो त अब त हुँदैन, किनभनेदेखि त्यो अब हामीले करार आजबाट सकिएको हो।
अब हुँदैन। हजुर।
हामीले उहाँलाई जबरजस्ती निकालेको पनि होइन, उहाँलाई करार अवधिभरिसम्म काम गर्न दिएको हौँ।
ए
एक वर्षको करार अवधि हुन्छ। त्यो एक वर्षभित्रमा चाहिँ उहाँको काम सन्तोषजनक भएन भनेदेखि त्यो सम्झौतामै लेखेको छ, जुनसुकै बेलामा पनि त्यो प्रथम पक्षले हटाउन सक्छ होइन।
ए
त्यो चाहिँ अधिकार छ। उहाँलाई वडाले राखेको आजबाट सकिएको जानकारी दिएको हो हामीले।
ए आजबाट सकिएको है?
उहाँलाई 1 गतेदेखि तपाईँको करार अवधि सकियो भनेर जानकारी दिएको। तपाईँ यहाँ काममा नआउनुहोस्, तपाईँलाई कामबाट हटाइयो, तपाईँ गर्दै नगर्नुहोस् भनेर हामीले भने होइन नि, होइन। अब करार अवधि सकिएको मान्छेलाई हामीले करार फेरि दोहोऱ्याएर गर्नुपर्छ भन्ने छैन होइन। त्यो जबरजस्ती छैन नि, कानुनले त्यो व्यवस्था पनि गरेको छैन होइन।
हजुर।
किनभने कार्यालयलाई आवश्यकता भयो, कार्यालयले चाहिँ उसको कार्य सम्पादनमा चाहिँ चित्त बुझ्यो भने राख्ने हो,
सफा
हजुर।
चित्त बुझेन भने दोहोऱ्याएर राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छैन। यो हेर्नुहोस्, यो फाइल मैले यहाँ सबै यो मिलाएर यो आज 20 दिनभन्दा बढी भयो।
20 दिन।
यो छरिएका फाइलहरू उहाँले मलाई सोधेर यो काम लाग्यो कि नलाग्ने, नलाग्ने हो भने म फ्याँकिदिन्छु भनेर भन्न सक्नुहुन्न होइन। अब यो फाइल यति उठाएर यहाँ सफा गर्दा यो मुनि जालो, त्यहाँ बहिनीहरूलाई बोलाएर सोध्नु यहाँ कति जालो छ दिदी, त्यो जालो धप गर्नु न भन्दा यहाँ माटै माटो, यहाँ हेर्नुहोस् यो के यो मैले सफा गर्नुपर्ने हो त होइन? होइन, ठिक छ, सचिवले गर्नुपर्ने। म त पहाडबाटदेखि सचिव काम गरेर 48 सालदेखि आएको, आफैले ढोका खोल्ने, आफैले सफाइ गर्ने, सबै काम पनि गर्ने। म काम गर्नलाई त छैन, अध्यक्षज्यूलाई सोध्नुहोस्। म यहाँ फुलबारीमा पानी पनि हालेको छु, त्यो गेटमा म आफैले ढलाइ गरेर चाहिँ उ गरे हो होइन। मसला बनाउने राजन, म मिस्त्री बनेर ढलान गर्ने, यतापट्टि जाली लगाएको छु, यहाँ बिग्रेका ढोका बिग्रेका योहरू म आफै बनाउँछु।
हजुर।
यहाँ मिस्त्री लिएर ऊ काम पनि लाउँदैन, किन सचिवले जाने काम छ भने गर्दा के हुन्छ होइन। उहाँलाई म किचनमा गएर पनि सघाउँथेँ होइन, खानामा पनि म आफै बनाउँछु होइन।
हजुर।
यहाँ कोही नआउँदाखेरि हाम्रो वडा सदस्यज्यूहरू आउनुहुन्छ होइन, अध्यक्षज्यू आफै खट्नुहुन्छ, म आफै खटेर खाना बनाउँछु होइन। उहाँले एउटा आरोप के लाउनु भएको छ, कार्यक्रम गर्दाखेरि 50-60 जना मान्छेलाई पनि मैले खाजा खुवाएँ। हामीले त त्यो ज्याला तिरेर मान्छे लिएर चाहिँ यहाँ काम लगाएका छौँ खाना पकाउने त होइन। उहाँहरू ठुलो भट्टी चुल्हा ल्याएको छौँ हामीले, ठुला कराईहरू लिएर चाहिँ राखेका छौँ। उहाँहरूलाई बोलाएर उसलाई त त्यो छुन पर्दैन। हाम्रो यहाँ बहिनीहरूले चाहिँ सबै खाजाहरू लगेर चाहिँ त्यहाँ बाँड्ने काम गरेका छौँ। उसले एउटा चिया पकाएर चिया दिने काम गर्छ होइन।
सबै त्यो सबै आरोप लाउने काम हो, ऊ राम्रो बन्ने काम हो।
अनि त्यसमा पनि मान्छे आएको बेलामा चाहिँ त्यो के अरे प्लास्टिकका ग्लास, उसको कागजका ग्लासहरू चाहिँ प्रयोग युज हुन्छ, युजिङ थ्रो कप हुन्छ।
हजुर।
अब यहाँ हेर्नुहोस्, यो बर्खामा पानी आउँदाखेरि यहाँ पानी जम्मा हुन्छ होइन। यो पिपलका पातहरू चाहिँ झर्छ। यसलाई एउटा सिन्को लिएर यहाँ थुनिएको बेलामा यसो खोलिदिन सकिँदैन। उसको आरोप मलाई नाली काट भनेर अध्यक्षले भन्यो होइन, यता यहाँ यसरी नाली काट भनेर भन्यो। यो नाली काट्न हामी लाउँछौँ होइन?
यो चाहिँ तपाईँको यहाँ माटो बढी भएछ कि, अनि तपाईँको यहाँबाट पानी आयो क्या,
होइन,
हजुर।
कि यहाँबाट छिर्यो। यी हेर्नुहोस् है, यहाँबाट छिरेपछि यता छिरेर यता भित्री पनि छिर्यो।
ए ए ए ए हजुर।
यहाँभित्र चाहिँ जहाज हुन्छ।
अनि त्यही भएर उहाँलाई चाहिँ के भन्यो भने कहीँ कतै काँटा कदालो कसैसँग छ भने यो पानी त्यतिर टन्नै थियो क्या यो ड्रेनमा, त्यतिर यसो अलिअलि खोलिदियो भने त सट्टै जान्छ नि त।
हजुर हजुर।
अनि त्यो खोलिदिनु भनेको अब कति गहिरो खोरेको छ र छैन नि, होइन?
छैन, त्यस्तो छैन। हजुर
त्यो अब 3-4 दिन अगाडि खोल्नु लागेको हो, अब त्यही कुरा गरेको हो होइन। अनि यो सेकेन्ड टोइलेट हो।
हजुर।
अब यहाँनिर चाहिँ कहिले कहिले माक्राको टन्नै हुन्छ, म आफै पनि सफा गर्छु। अनि कहिले कहिले नभएको बेला अनि त्यो सानो टोइलेटमा त्यो माक्राको जालोहरू सफा गर न, त्यहाँ कति सेवाग्राहीहरू छिर्छन् भन्थे होइन। त्यही उसलाई चाहिँ काम अराएको त्यही
जस करार अवधि आज सिद्धिएको रहेछ है सर?
करार त
सकिएको
ए ए ए ए
सकिसक्यो, करार सकेको।
करार सकिएको जानकारी गरेको।
हजुर।
तपाईँलाई यहाँ के अरे बिचमा हामीले करार अवधिभरि राखेर करार उसमा चाहिँ हुँदा हुँदै निकाले होइन
अनि अब
ए ए ए हजुर।
नि, होइन? करार सकेपछि त सकिन्छ नि,
त्यति भएपछि त अब त्यो त हजुर।
होइन? करार अवधि सकेपछि उसलाई हामीले थपेनौँ।
अँ आमामामा।
सफा गर्ने हो भने यस्तो हुन्छ त। ल हेर्नुहोस्, यी ल यो त हिजो हाम्रो बहिनीहरूले सबैले
हजुर।
यो तपाईँको कस्तो कालो थियो भनेदेखि यो हिजो बहिनीहरूले सबै सफा गरे।
यो सरसफाइ गरेको यो
यहाँ हेर्नुहोस्, यहाँ म सबै मुसाका लिन्डहरू होइन, यो
कमिला पनि खतरा भएछ कमिला।
यही त हामीले के भनेको थियो र सरसफा हुनुपर्छ।
सबै यहाँ उ गरेको। यो कराई हेरिसक्नु थिएन तपाईँको। यहाँ हेर्नुहोस्, यो हेरिसक्नु थिएन। यो हिजो बहिनीहरूले दिनभरि लाएर चाहिँ यो सफा गरेको। यहाँ कराई हेर्नुहोस् त, ग्यासमा पकाउने कराई यत्रो हुन्छ, यो बहिनीहरूले कति माझ्दा पनि यो गएन होइन।
भनेपछि त यहाँ त
अनि उहाँलाई हामीले यति सहुलियत दिएको, उहाँले चाहिँ गमला बोक्न लायो भनेर एक महिना त बिदा दिएको छ उहाँलाई चाहिँ।
पानीको जार।
जार हामी आफै आएर म हुँदा म हाम्रो प्रवीण,
पानीको जर त अब उहाँ एउटा कर्मचारीले उचाल्नु राख्नु त त्यो ठुलो कुरो भएन नि।
तर उहाँको पाठेघरको अपरेसन भएको रहेछ क्या।
अनि त्यसमा अपरेसन गरेको मान्छेले सक्दैन भनेर फेरि त्यो
त्यो अपरेसन पछाडि त लाएन पनि हामीले।
अनि त्यहाँ हाम्रो कर्मचारीहरू छन्, बहिनीहरू, उसको त छोराछोरी जस्तो मान्छे हो नि, ए नानी हो मैले पानी उचाल्न सकिनँ, आएर यति उचाल्दिनु भन्न हुँदैन, पानी उचालेर उसमा हाल्न लगाइदिनु भनिदिनु न सचिवजी, मलाई भन्न लाउने होइन।
आमा।
किनभने ऊ आमा जस्तो यहाँ भएर बसेपछि आफ्नो छोराछोरी जस्तो गरेर नानी आएर यो गरिदिनु भनेर उसलाई भन्न सक्ने हुनु पऱ्यो नि, होइन।
हो हो।
अब यहाँ हाम्रो कर्मचारीसँग कोहीसँग बोलचालै रहेन रहेछ होइन।
ए हजुर।
हाम्रो त्यो सरस्वती राई अस्ति बिदाई भएर जानुभयो, उहाँसँग त झन् पुरै बोलचालै रहेन रहेछ।
त्यो
उहाँलाई बिदाई गर्दाखेरि आएर एउटा खादा समेत लगाइदिएन उसले होइन।
हजुर।
यो एउटा हामी फ्यामिली परिवार यहाँ बसेर चाहिँ यत्रो वर्ष काम गरेर बस्दाखेरि त हामी घर परिवार होइनौँ र होइन, एउटा सामान्य ऊ हुन्छ। मैले चाहिँ एउटा चाहिँ कामको सिलसिलामा मेरो व्यक्तिगत घरमा चाहिँ काम गर्न बोलाएको त होइन नि, यहाँ जनताको काम गर्न बोलाएको। उहाँले भन्नुभएको छ म जनताले तिरेको करको पैसा खाएर चाहिँ म काम गर्ने मान्छे भनेर भने हामी चाहिँ के के अरे कसको पैसा खाएर हामी काम गर्ने? हामीलाई चाहिँ के 6 बजे आउन रहर थियो र होइन? उहाँले साधन थिएन छैन, उहाँले हिँड्न सक्नुहुन्न थियो भनेदेखि ए भाइ ए बहिनी होइन, ए छोरा ए छोरी मलाई चाहिँ यसो सहयोग गर्दैन न, तपाईँहरू यो साधन छ आएर चाहिँ त्यसबाट चाहिँ लिएर मलाई पनि ल्याउनु, म पनि लिएर आउँछु भनेर चाहिँ भन्न सक्नु राम्रो मुखले भन्दा त हुन्छ नि त होइन। म भारी बोक्ने मान्छे हौँ भनेर उहाँले भन्नु सुन्नुभयो नि अघि होइन।
हो।
उहाँले त्यसरी मलाई जवाफ दिने त होइन। त्यो भनेपछि त्यसको रिपोर्ट मैले कसलाई गर्ने त यहाँ होइन? मभन्दा ठुलो को त भन्दा हाम्रो अध्यक्षज्यू हो। अध्यक्षज्यूलाई रिपोर्ट गरेँ, अध्यक्षज्यूले 2 वर्ष भएको थियो मलाई यहाँ चाहिँ यसलाई हटाइदिनुपर्छ भनेर। मैले भने होइन, कर्मचारी कसैलाई पनि हटाउनु हुँदैन, म पनि कर्मचारी हुँ, कर्मचारीलाई हामीले चाहिँ उसलाई काम जानेन भने काम सिकाउनुपर्छ अध्यक्षज्यू भनेर म आफू समेत खटेर चाहिँ काम गरिरहेको छु होइन। मलाई यहाँ चाहिँ बिहान 6 बजे आएर यहाँको काम गर्न के म कुर्सीमा बसेर चाहिँ सही गरेर गर्दा पनि हुन्छ नि त, हुँदैन र? तर उहाँहरू सबैलाई चाहिँ मैले सम्मानजनक ढङ्गले चाहिँ गरेको छु। तर उहाँले दारा किटेर एकदम मेरो व्रतको दिन छ मङ्गलबार, उहाँले भगवान् कसम खाएर चाहिँ भन्छु भनेको छ कि भगवान्प्रति आस्था राख्ने मान्छेले कहिले त्यस्ता कुरा बोल्दैन। उहाँ चाहिँ त्यस्तो कुरा बोल्ने मान्छेले भगवान्प्रति आस्था, म मङ्गलबारको व्रत, म मङ्गलबार माछा मासु खाँदिनँ होइन, लसुन प्याज केही खाँदिनँ, तर मैले यो खाँदैन भन्ने थाहा पाएपछि उहाँले त्यस दिन अन्डा बनाएको हुन्छ त मङ्गलबार सोमबार, अध्यक्षज्यूलाई सोध्नु होइन, कि चाउचाउ बनाएको हुन्छ होइन? मैले कतिचोटि भने दिदी म खाँदिनँ, आज चना बनाउँदा हुँदैन भनेर भन्दाखेरि तर उहाँ कहिल्यै सुन्नु भएन, होइन? त्यसलाई पनि मैले वास्ता गरिनँ, होइन? के भन्नु, म नखाइकन दिनभरि बसेर चाहिँ पानी मात्रै खाएर पनि हिँड्थेँ। तातो पानी मैले चाहिँ, म अहिले चाहिँ 21 वर्ष भयो तातो पानी खाएको। मेरो तातो पानीको थर्मस यहाँ पनि हुन्छ, घरमा पनि हुन्छ। म जुनसुकै अफिस ठाउँमा पुग्यो, नगरपालिकामा बस्दा पनि मसँग तातो पानीको थर्मस थियो, होइन? त्यसरी पानी खाएर हिँड्ने मान्छे। म तातो पानीमा चाहिँ एक दिन रुगा लागेर नुन पानी के अरे पानी मागेर चाहिँ ए दिदी अलि थोरै नुन लिएर आउनु भनेर मैले भन्दाखेरि चाहिँ अध्यक्षज्यूले सुन्नुभएको रहेछ, जात त जातै भनेर रहेछ नि, जात जनाइहाल्छ नि भन्दै भुतभुताउँदै आएको थियो अरे, होइन? त्यस्तोसम्म त्यो मलाई चाहिँ अपमानसम्म त्यसरी गरेको रहेछ, होइन?
हजुरको यो ढोकाबाट हेर्नु ट्याक्कै निक्लेको थिएँ क्या।
तर मैले त्यो नो प्रब्लम, होइन? किनभने यहाँ हामी चाहिँ कर्मचारी हौँ, हामी एउटा चाहिँ उसमा यहाँका कुरालाई हामीले बाहिर लानु हुँदैन। यहाँको कुराहरू चाहिँ धेरै कुराहरू गोप्य राख्नुपर्ने हुन्छ। कार्यालयमा काम गरेपछि यहाँ हरेकका समस्यासँग चाहिँ आएको हुन्छ, व्यक्तिगत जीवनसँग जोडिएका कुराहरू हुन्छन्। ती कुरालाई हामीलाई चाहिँ सार्वजनिक गऱ्यौँ भने भोलि त्यो परिवार, त्यो समाजको के हालत हुन्छ, होइन? त्यसैले हामीले कसम खाएर आएको छौँ, यहाँ कसैको व्यक्तिगत आचरण, व्यक्तिगत क्षति, सामाजिक क्षति हुने काम हामीले गर्नु हुँदैन, होइन? त्यसरी म हिँडेको गरेको मान्छेले म अहिले यो सुनसरी जिल्लाका सबै ठाउँमा पुगेर मैले काम गरेको छु। म यो सबै ठाउँमा गए पनि कर्मचारीले यो सचिव चाहिँ नराम्रो हो, यो सचिव चाहिँ फटा हो भनेर भन्यो भने चाहिँ म यही उसमा चाहिँ पासो लाग्न तयार छु, होइन? त्यसरी मैले कर्मचारी रिझाएर हिँडेको मान्छे हो, होइन?
हजुर
तर उहाँले चाहिँ मलाई ठुलो आरोप लाउनु भएको छ। यो चाहिँ सरासर उहाँको मनोकल्पित मनगढन्ते र यो चाहिँ उहाँले बनाएका भावनात्मक रूपमा चाहिँ आएर चाहिँ बनाएका कुरा हुन्, होइन?
कहाँ हो,
त्यो उहाँ कुनै हुन, उहाँलाई चाहिँ समस्या पर्दाखेरि मैले 1500 पनि दिएको छु, होइन?
कहाँ अरे,
उहाँलाई व्यक्तिगत होला समस्या भनेर, उहाँको घरायसी चिन्तन होला, घरायसी टेन्सन होला, त्यो कार्यालयमा आएर चाहिँ पोख्न पाइन्छ, त्यो रिस कार्यालयमा देखाउन पाइन्छ?
के झुन्डेको?
हाम्रो पनि घरायसी समस्या छ नि, होइन?
ए ल म
ऋण नहुने, समस्या नहुने मान्छे को छ र?
हो,
यहाँ आएर मैले अध्यक्षसँग चाहिँ त्यो रिस देखाउनु मिल्छ? जनतासँग त्यो रिस देखाउन मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्दैन नि त। वडा सदस्यज्यूहरूसँग त्यो रिस मिलाउनु देखाउन मिल्छ?
मिल्दैन।
म भित्र रोएर भए पनि बाहिर हाँसेर काम गर्नुपर्छ, होइन?
हो।
त्यो मेरो व्यक्तिगत पीडा हो नि त। व्यक्तिगत पीडालाई यहाँ अफिसमा लिएर चाहिँ उहाँले चाहिँ पोखेर म टेन्सनमा आएँ, तनावमा आएँ, म बिरामी, सधैँ सधैँ बिरामी हुन्छ मान्छे, सधैँ टेन्सनमा हुन्छ। त्यो कुरो हामीलाई चाहिँ उहाँले राम्रोसँग भन्यो भने म पनि मान्छे हो नि, होइन? हामी मान्छेले मान्छेको कुरा बुझ्छौँ, समस्या बुझ्छौँ, होइन?
हो।
बुझ्दैनौँ? तर भन्न दिएको तरिका हुन्छ, सही तरिकाले सर म धेरै हिँड्नुपर्ने छ, हिँडेर म आउनुपर्छ, बहिनीहरूलाई यसो भनेर त्यो स्कुटीमा आउने बहिनीहरू उताबाट आएर चाहिँ यसरी लिएर आउनु भए म पनि छिटो आउँथेँ, यी काम पनि छिटो हुन्थ्यो भनेर उहाँले भन्नु हुँदैन थियो।
हेलो, त्यो आप्रा जाने चौरी छ नि, आप्रा चौरी। हेलो, आप्रा चौरी किसान चोकदेखि पर त्यो सानो कलभर्ट पुल छ होइन?
म भारी बोकेर हिँड्ने मान्छे हुँ भनेर भन्नु कतिको जायज हो, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, होइन?
हजुर एकछिन रोक्नु नि, तपाईँ ब्याङ्कमा हिँड्दै हुनुहुन्छ क्या हो?
मैले त्यो त्यति गरेर उहाँलाई चाहिँ करार अवधि समाप्त भएको जानकारी दिनु नै मेरो गल्ती हो भने जुनसुकै कारवाही गरे पनि म भोग्न तयार।
ए त्यहाँ आप्रा चौरीमा त्यो जङ्गलमा मान्छे झुन्डेको छ अरे हौ।
हुन्छ, हस्, धन्यवाद। सर, यहाँबाट एकजना कर्मचारी बिदावारी हुनुभयो है,
हजुर
अनि उहाँले दुःख मन पुरै गर्दै हुनुहुन्थ्यो, अघि 25 मिनट जस्तो मसँग कुराकानीहरू गर्दै हुनुहुन्थ्यो। अनि अब वातावरण यदि मिल्न सक्छ भने एकचोटि छलफल गराइदिनुहोस्, यो किसिमको वातावरण मिलाइदिनुहोस् भनेर उहाँले मलाई क्यामेरा पछि पनि अफ क्यामेरामा उहाँले मलाई आग्रह पनि गर्दै हुनुहुन्थ्यो। यो सम्भव छैन भनेर हाम्रो प्रशासकीय अधिकृत होइन उहाँले मलाई भन्नुभएको छ।
हजुर, हेलो,
अब म यही प्रश्न यहाँलाई गर्छु अध्यक्षज्यूलाई, के यो सम्भव छ?
हुन्छ, नमस्कार यहाँहरू सम्पूर्णलाई। अब यहाँ कार्यरत कार्यालय सहयोगीलाई हामीले उहाँको करार अवधि सकेकै हो। अब यो साउन 1 गतेदेखि उहाँको चाहिँ करार सकेको हुनाले वडा कार्यालयमा चाहिँ उहाँले चाहिँ वडा कार्यालयमा सेवा चाहिँ सुसेवाहरू चाहिँ गर्नु नसकेको कारणले गर्दाखेरि वडामा चाहिँ हामी असन्तुष्टि भएको र उहाँलाई चाहिँ करार हामीले म्याद नथपिदिएको हो। अब उहाँले अब जुन तपाईँसँग पछिल्लो अफ क्यामेरामा बसेर कुरा गरेको स्वाभाविकै हो, तर त्यो कुरो त हामीले पत्र थमाइदिँदाखेरि नै उसले कुरा गर्नुपर्ने हो। ऊ सरासर आएर वडाको सचिव हामी जनप्रतिनिधिहरूलाई राखेर जे भए पनि अबसम्म मेरो गल्तीहरू भयो, त्यो गल्तीहरू म दोहोऱ्याउने छुइनँ, मैले गर्नुपर्ने काम कर्तव्यहरू म गर्नेछु भनेर भनेको भए भइहाल्थ्यो। तर अब अहिले आएर यत्रो मिडियाबाजी गरेर तथानाम हामीलाई भनेर हामीलाई विभिन्न धम्की दिएर अनि फेरि यो वातावरण मिलाइदिनु भन्दाखेरि त यो वातावरण त हामीबाट चाहिँ हुँदैन होइन, कुनै हालतले हुँदैन। किनभने पहिला नम्रपन भएर आएर कुरा गरेको भए हामी पनि मानव हो। हाम्रो वडा सदस्यज्यूहरूले पनि केही न केही कुराहरू राख्नुहुन्थ्यो, कर्मचारीले पनि केही कुराहरू राख्नुहुन्थ्यो। अब उहाँ एकजना कर्मचारीले गर्दाखेरि यहाँको भएभरको कर्मचारीसँग सबैसँग उहाँको मेलमिलाप राम्रो नहुनुको कारण के हो त, होइन? उहाँमै निर्भर पर्ने हो। त्यही माथि पनि अब प्रशासन प्रमुखले अब भूमिहीन अव्यवस्थित बसोबास गर्नेहरूको लगत यहाँनिर चाहिँ प्रमाणीकरण गर्ने कामहरू भइरहेछ, समय छोटो छ। त्यसले गर्दाखेरि हामीले योभन्दा अगाडि पनि हामीले 15 दिन चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अफिस खोलेकै हौँ। र अहिले आएर यो पछाडिबाट फेरि म्याद थप भएर आयो कि तपाईँको 18 गतेदेखि 29 गतेसम्म निसा पाउन छुटेकाहरूलाई चाहिँ फेरि फर्म भर्ने भन्ने एउटा आएपछि चाहिँ हामीले यो कामहरू तीव्र गतिमा गरिराखेका छौँ। र त्यसलाई चाहिँ यो फर्महरूलाई चाहिँ प्रमाणीकरण गर्नलाई चाहिँ समयले नभ्याउने र दिउँसोको टाइममा चाहिँ सर्भर नचल्ने र बिहान बेलुका चाहिँ सर्भर चल्ने भएकोले चाहिँ हामी कार्यालय प्रमुख यो के अरे सचिवसँग सल्लाह गरेर है हामी बिहान 6 बजीदेखि नै कार्यालय खोलौँ, बेलुका 6 बजीसम्म खोलौँ भनेर सल्लाह गऱ्यौँ। र त्यो प्रस्ताव हामी चाहिँ बिहान कार्यालय 6 बजीदेखि खोल्ने क्रममा कमसेकम अब यहाँनिर चाहिँ बिहान 6 बजीदेखि आउनेहरूलाई त हामी त यहाँ दुध चिया खाएको छैन, रातो चिया खाने हो। रातो चिया एक कप नास्ताहरू दिनुपर्ने हुन्छ। नास्ता पनि अब बनाउनु भ्याएन भने छोडिदिनुहोस्, खाना त एउटा खुवाउनै पर्ने हुन्छ। र त्यो दिन चाहिँ एउटा के भयो भने तपाईँको अब बर्सातको याम पनि छ, सङ्क्रान्ति पनि आउनु आँटेको छ अध्यक्षज्यू, अब 2 किलो 3 किलो कुखुराको ब्रोइलरको मासु त्यो हाम्रो सधैँ ल्याउने दोकानबाट ल्याउनुपर्छ, लीला त्यही बाटो भएर आउँछ, त्यतिखेर चाहिँ ल्याउनु लाउनुपर्छ भन्ने हिसाबले सचिवले चाहिँ बिहान आउँदाखेरि 2 किलो 3 किलो कति भनेको थियो होइन, सब्जी लिएर आउनु नि भन्दाखेरि चाहिँ म सब्जी ल्याउने भरिया होइन, मैले मात्रै ल्याउनु पर्ने, अरूले ल्याउँदाखेरि चाहिँ नहुने, मैले मात्रै गर्नुपर्ने भन्ने कुरोहरू गरेछन्। अब योभन्दा पहिला हामीले सहयोग नगरेको होइन, म आफैले पनि कुनै रात परेको बेलामा कुनै कार्यक्रमहरूमा सँगै जाँदाखेरि रात पर्दाखेरि मेरै बाइकमा चढाएर उसको घरसम्म मैले पुर्याइदिने गरेकै हो। त्यही मात्रै नभएर हाम्रो सुनितालाई पनि कहिले कहिले उँभो जान्छौँ, त्यहाँ सुनिता उसलाई पनि त्यहाँ पुर्याइराख भने पनि हो। र अरू कर्मचारीहरूलाई पनि ल यो लीलालाई चाहिँ माथिसम्म पुर्याइदेऊ, अब उसको बाइक छैन, स्कुटी छैन भनेर म त्यतिसम्म दया गरेर उसलाई चाहिँ माया गरेको मान्छे हो होइन। तर अहिले आएर विभिन्न अभियोगहरू लायो, खैनी खाएर चाहिँ जताततै। म नेपाल सरकारको नेपाल आर्मीको 18 वर्ष सेवा गरेको मान्छेले म त्यो फोहोर मैला जताततै फाल्छु होला त? जब म एउटा सल्लाइको काँटी देख्दाखेरि म मेरो हातले टिप्ने मान्छे, म कुनै अहिलेसम्म पन्जा लाएर मैले झारहरू फोहोर मैलाहरू टिपेको छुइनँ। यी मेरो हातहरू हेर्दा हुन्छ होइन, यी त्यस्तो म त्यस्तो मान्छेले अब त्यो फोहोर जताततै राख्छु होला त? त्यो पत्याउँदो कुरो हो त? अप्रमाणित कुरोहरू हो, प्रमाण नभएको कुरोहरू त्यसरी बोल्नु मिल्दैन। त्यसरी चाहिँ सल तयारी पारेका थिए, उयो तयार पारेको थिए, त्यो त धम्की हो होइन, डर धम्की दिएर चाहिँ उ गर्ने हो होइन। अब मैले चाहिँ त्यस्तो आत्महत्या गर्ने शब्द चाहिँ मैले के गरेको थिएँ त? त्यतिखेर चाहिँ किन चाहिँ अगाडि बढेन त? विभिन्न निकाय छ त, वडामा त ल, वडामा चाहिँ ल म वडा प्रमुखको अगाडि बोल्नु सकेन अरे, नगरपालिकामा नगर प्रमुखज्यू हुनुहुन्थ्यो, प्रशासन प्रमुख हुनुहुन्छ, इलाका प्रहरी कार्यालय छ, सिडिओ कार्यालय छ, महिला सञ्जाल छ, विभिन्न छ, त्यहाँ जानु पर्थ्यो नि त। मैले त्यसरी चाहिँ आत्महत्या गर्ने खालको चाहिँ हामी वडाबाट चाहिँ त्यसरी चाहिँ उहाँलाई दबाब हुने काम गरेको भए त्यस्तो हुने भएको हामी बाइकमा बोकेर उहाँ घरसम्म पुर्याउने होइन। गरुङको सामान चाहिँ यहाँनिर चाहिँ प्रवीण छ, राजन थियो त्यतिखेर, उसलाई चाहिँ बाइकमा चाहिँ ल्याउनु लाउने, हल्का सामान मात्रै उसलाई लगाएको छ, कहिले भारी बोकेर चाहिँ नाम्लो लाएर चाहिँ बोकेर आऊ भनेर कहिले पनि भनेको छैन हो। कहिले कहिले एउटा दिदीबहिनीको नाताले कुनै कुनै कामहरू लगाइयो होला होइन, त्यो त सबै वडाको कामबाट लगाइयो, तर उसले बोक्नु नसक्ने गर्नु नसक्ने कामहरू हामीले लगाएको पनि छैन। र उहाँले चाहिँ हतार हतार खाजाहरू नस्ताहरू अलिअलि जेपिटी नस्ताहरू बनाउने हो। बनाएपछि तपाईँको चाहिँ उता नस्ता बसालिरहेको छ, यता मोबाइलमा चाहिँ व्यस्त हुने मान्छे। धेरैपटक मैले सुझाव दिएको, मोबाइल चलाएर बस्ने होइन। यहाँ सेवाग्राही आउँदाखेरि तिमी चाहिँ मोबाइल चलाएर ढोका थुनेर मोबाइल हेरेर नबस, मैले त्यो चाहिँ भनेकै हो। कर्मचारी भएपछि मोबाइल हेरेर बस्ने, टिकटक बनाएर बस्ने, त्यहाँनिर चाहिँ सेल्फी खिच्दै बस्ने, त्यो होइन। मैले वडा सदस्यज्यूहरूलाई पनि भनेको छु, उहाँहरूलाई सोधे पनि हुन्छ। वडा अध्यक्षको कार्यकक्षमा वडा सदस्यज्यूहरू बस्दाखेरि मोबाइल हेरेर बस्ने होइन। तपाईँहरू यदि हेर्नुहुन्छ भने तपाईँहरूको कार्यकक्ष छ, तपाईँहरूको टेबल छ, कुर्सी छ, त्यहाँनिर गएर बस्नुहोस्। यहाँ त विभिन्न किसिमको आउँछ होइन, यो कक्षामा त विभिन्न आउँछ, मन्त्री आउँछ, तपाईँको मेयर आउँछ, विभिन्न अन्त सङ्घ संस्थाको प्रतिनिधिहरू हुन्छ, विभिन्न पत्रकार मित्र भाइहरू आउँछन् होइन। अब त्यस्तोहरू आउँदाखेरि त सुहाउँदैन, राम्रो हुँदैन भनेर मैले त्यो भन्नु मेरो गल्ती हो भने म यहाँ प्रमुख भएर बस्नु पनि त उचित हुँदैन नि। मैले त सकारात्मक कुराहरूले भन्ने हो। 5 नम्बर वडा कार्यालयलाई 5 नम्बरवासीलाई आश आउने खालको काम नगरौँ, सरसफाइ गरौँ, राम्रो बनाउँ, चिटिक्क बनाउँ। भित्ताहरूमा चाहिँ तपाईँको त्यो धार धमिलो किराहरू नदेखुन्, माकुराको जालहरू नदेखुन्। खासमा तपाईँको शास्त्रमा, एउटा शास्त्रमा थाहा छ, तपाईँको प्रवेश गर्दा गर्दै माकुराको जाल अगाडि देख्यो भने त्यो दिन राम्रो हुँदैन, अछुतो हुन्छ। त्यसले गर्दाखेरि प्रवेशद्वार तपाईँको गेटमा भयो, ढोकामा भयो, तपाईँको रुमभित्र छिर्दाखेरि रुमको अगाडि देखिने ठाउँमा माकुराको जालहरू चाहिँ नहोस्, भित्रै भुइँमा हेर्दाखेरि दागहरू नहोस्, लेग्राहरू नहोस्, भित्ता हेर्दाखेरि चाहिँ कमिलाको चाहिँ उयोहरू नहोस्, त्यो भन्ने हो। झ्यालहरू हेर्दाखेरि समाउँदाखेरि धुलोहरू नहोस्, पर्दाहरू सफा होस्, सफा चटक्क गमलाहरू सफा होस्। तपाईँको गमला हेर्नुहोस् न, बाहिर गएर लेग्रै लेग्रा छ। मल तपाईँको म आफैले बोकेर ल्याउँथेँ। हाम्रो वडा कर्मचारी सरस्वती राई, उयो अनिसालाई चाहिँ मेरो घरमा चाहिँ म मलको ठिक्क यसो चामलको बोरामा तपाईँको 10 केजी 20 केजीको पोका बनाउँथेँ। अब लेडिस मान्छेहरू उहाँहरूको स्कुटी छ, त्यो 10 केजीको पोका म बाहिर बाटोमा राखिरहन्थेँ, उनीहरू अफिस आउँदाखेरि हालेर यहाँ ल्याउँथ्यो। अनि त्यहाँ यहाँ ल्याएपछि तपाईँको 15-20 दिनसम्म फुलबारीमा नहालिदिने, मल ल्याएको त हालिदिनु पऱ्यो नि त। अनि मेरो भने यो यत्रो दिन भइसक्यो मल ल्याएको, किन नहालेको यो फुलमा, यो फुल किन नगोडेको, त्यो भन्दाखेरि मैले तनाव दिएँ उहाँलाई। मैले त कसरी तनाव हुन्छ, ऊ किन तनाव दिनु, ऊ त एउटा कर्मचारी हो, मेरो कुनै त्यस्तो त्यसलाई उसलाई त तनाव दिने खालको त मैले त बोल्नु पनि मिल्दैन, गर्नु पनि मिल्दैन। कर्मचारी हो नि त ऊ त, एउटा 10देखि 4 बजी 5 बजीसम्म त गर्नुपर्ने काम त गर्नु पऱ्यो नि। तपाईँको 10 बजीदेखि 4 बजीसम्म चाहिँ चिया छिटो छिटो बनाउनु, चिया उम्लिएर गइसक्यो टेबलभरि हुने, उता चाहिँ टिकटक हेरेर बस्ने, मोबाइल हेरेर बस्ने, त्यो जागिरमा हामीले हालेको हो र। फुलबारी मैले आफै काटेको, त्यो कटिङ सबै गरेको, त्यो रुखको हाँगाहरू सबै हामीले, मैले र प्रवीणले नै गरेको। झार मैले अहिलेसम्म तपाईँको यो मिसिन ल्याएदेखि पहिला आफैले कच्या कञ्चन राईलाई शुद्ध मैले त्यो कच्या लिएर घाँस काट्ने श्रम गर्नु, आफ्नो इलाकाभित्र श्रमदान गर्नुलाई आधी घन्टा 1 घन्टा श्रम सबै मिलेर गरौँ, सबैले मिलेर गर्दाखेरि छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ, एउटा हाम्रो सम्बन्ध पनि जोडिन्छ। त्यो भन्नु मेरो गल्ती हो र? राम्रो बनाउँ, चिटिक्क बनाउँ, सफा बसौँ भन्नु मेरो चाहिँ गल्ती हो भने, हाम्रो गल्ती हो भने तपाईँहरूले चाहिँ के कारवाही गर्नुहुन्छ त्यति गर्दैमा म कारवाहीमा पर्छु भने नि म खुसी छु, म कारवाही हुन म तयार छु। तर म नेपाल सरकारको पहिला पनि 18 वर्ष सेवा गरेको मान्छे हो। त्यसरी जताततै फोहोर मैलो अहिले गर्छ कि गर्दैन, घसेउटा ल्याएर गेटमा म कतै राख्छु होला त? मेरो नैतिकता हो घसेउटा ल्याएर राख्नु। त्यो चाहिँ के भने मिसिनले मैले भुइँमा झार काटेको थिएँ, 3 दिन भएको थियो। हाम्रो सुनिता राई यहीँ हुनुहुन्छ, उहाँलाई सोधे हुन्छ। 3 दिन हुँदाखेरि सुकेर बसेको थियो घाँस, अनि यो घसेउटा त सबै सुक्यो, यो त सोरेर उता बाहिर राखिदिनुपर्छ भनेर मैले भनेकै हो। त्यो मैले चाहिँ त्यो त सोरेर त्यहाँ ल्याएर राखेको होइन, मिसिनले काट्दाखेरि त्यो त अब सुकेर बस्छ नि त, सुकेपछि त हरियो घाँसमाथि त्यो झार सुक्दाखेरि त राम्रो देख्दैन, त्यो बढारेर यी फुलबारीमा हाल होइन, यी बाहिर फाल, त्यो भनेको। अनि उहाँले त विभिन्न आरोपहरू लगाएको छ होइन। उहाँको श्रीमानको पक्षको कुराहरू गर्दाखेरि पनि उहाँले त्यो तनाव भयो भन्नुहुन्छ। उहाँको श्रीमानले पनि हामीलाई त्यत्तिकै तनाव दिएको थियो यहाँनिर चाहिँ के जातिर के जाति, अब त्योतिर नजाउँ होइन। तर जे होस् हामीले धेरै माया गरेछौँ, माया गरेको प्रतिफल यो हो। मैले पहिला म निर्वाचित भएर आउँदाखेरि नै उहाँलाई यहाँ जागिरमा चाहिँ नअर्याउनु पर्ने रहेछ, त्यस्तो मान्छे रहेछ। जे होस् यो नाना थरी गरेर किर्ते योहरू बनाएर चाहिँ बोल्नुमा चाहिँ पिएचडी नै गरेको मान्छे रहेछ। तर हामी त्यस्तो पिएचडी गर्नु हामी राई लिम्बूको छोरा हौँ, लिम्बूको छोरा, त्यस्तो बोल्नु पनि आउँदैन। म कुनै नेता पनि होइन, राजनीतिक पाटोबाट चाहिँ विभिन्न त्यो चम्चागिरी गरेर म आएको पनि होइन। त्यस्तो चाहिँ सचिवको कुरो मलाई कति सुनाउँथ्यो, तपाईँको कर्मचारी कुरो कति सुनाउँथ्यो, तर म त्यो सुनै पनि गर्दिनँ थिएँ होइन। त त्योलाई त्यो हिसाबले उसलाई त्यही माया धेरै भयो। पहिला पहिला चाहिँ उसको स्कुटी नभए पनि हामीले 5 लिटर पेट्रोल दिएकै हो। अब पोहोरदेखि यता त तपाईँको त जनप्रतिनिधि कुनैलाई पनि 1 लिटर दिइएको छैन कर्मचारी बाहेक। तपाईँको मलेपले सबै बेरुजु निकालेको छ होइन। नत्र भने पहिला पहिला अब एउटा कार्यालय सहयोगी हो, स्कुटी नभए पनि एउटा उसको आफन्तसँग केही मिलेर लाउँछ भनेर मैले 5 लिटर यसो दिएको हो। कुनै कार्यक्रमहरूमा यसो खट्दाखेरि तपाईँको भत्ताहरू पनि हामीले मिलाएर दिएकै हो। मैले त कसैलाई भत्ता दिने, कसै कुनै कर्मचारीलाई नदिने त गर्नै मिल्दैन होइन। यदि त्यस्तो मैले पक्षपात गरेको रहेछु भने मेरो 85 वर्ष पुगेको आमाको म कसमै खाएर बोल्छु, मलाई त्यस्तो पक्षपात गर्नु, त्यस्तो निज कुरा गर्नु चाहिँ मलाई आउँदैन। त्यो फुलबुट्टा भरेर कुरो गर्नु। तर मलाई को मान्छे कुन दर्जाको मान्छेले आफ्नो आफ्नो काम गर्नुपर्ने उसले गर्नुपर्छ। जस्तै मैले भने वडा सचिव भएपछि तपाईँको चाहिँ गएर चाहिँ सरजमिन गरेर आउनु भन्दाखेरि चाहिँ पानी परेको छ, यो सरजमिन चाहिँ एक हप्ता पछाडि गर्दा हुन्छ, अहिले नगर्दा पनि हुन्छ भनेर सचिवले भन्नु पाउँदैन है। त्यसरी भन्नु पाउँदैन। तपाईँको मृत्यु दर्ता अहिले भ्याउँदिनँ, भोलि गरौँला भन्नु पाइँदैन। किन भ्याउँदैन? नभ्याउनुको त कारण खुलाउनुपर्छ त होइन। बिहा दर्ता गर्दिनँ होइन, यस्तो भन्नु चाहिँ वडा सचिवको काम वडा सचिवले गर्नुपर्छ, राजस्वको काम राजस्व अधिकृतले गर्नुपर्छ, इन्जिनियरको काम इन्जिनियरले गर्नुपर्छ।
गर्नै पर्छ। हो।
तपाईँको एस्टिमेट गर्नु जान्दिनँ, ल यी गर्नु सक्दिनँ भनेर हुँदैन। अमिनीको काम उसले नाप नक्सा गर्नै पर्छ। फल्ना बाटो नापेर आउनु भनेपछि तोकेपछि त्यो बाटो नाप्नै पर्छ। त्यो कुलो नापेर आउनु भनेपछि कुलो नाप्नै पर्यो। फल्नाको जग्गामा विवाद पर्यो, 4 किला नापिदिनु भनेर यहाँनिर चाहिँ निवेदन पर्यो भने अहिले पनि एउटाको 4 किलाको एउटा निवेदन आएको थियो, अमिनीलाई तोक्लाएको थियो, अमिनी अहिले फिल्डमा गएको छ। त्यसरी चाहिँ अमिनीहरू जस्तो त्यो त 12 बजे घाममा उहाँलाई बाहिर खटाएको पनि छैन। 12 बजेको घाममा कहीँ पनि अब झारहरू गोड्ने फुलहरू गोड्ने भनेको त अब 12-1 बज्छ, अब त्यो त दिउँसोभरि गरेको छैन। दिउँसोभरि गरेको रेकर्ड केही छ भने सिसी क्यामेरा फुटेज छँदैछ, हेर्दा हुन्छ होइन।
अब सर अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ? यो भिडियो उहाँले पक्का हेर्नुहुन्छ, उहाँलाई तपाईँले केही भन्न चाहनुहुन्छ कि?
होइन, त्यस्तो चित्त नबुझेको दुःख लागेको कुरो हो भने ऊ भोलिपल्ट सुटुक्कै आएर हामीलाई पहिला भेटेर कुरा गर्नु पर्थ्यो होइन। अनि अध्यक्षज्यू मेरो त यस्तो केही गल्ती थिएन, मैले गरेको यस्तो यस्तो चाहिँ हो भनेर उहाँले चाहिँ गरेको वचनहरू बोलेको शब्दहरू स्वीकारेको भए हामी पनि त मानव हो नि, सचिव पनि त मान्छे हो नि त होइन।
हो।
कर्मचारीले म भन्थेँ होइन, अनि उहाँसँग केही वातावरण मिल्थ्यो होला। तर अब यो मिडियाबाजी गरेर बाजी जित्छु भनेर बाजी जितिँदैन, म त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।